रनिङको 20 रुपियाँ भन्छन्, कसरी बस्छन् यी सहरका मान्छे? एउटा धारो पनि कतै देख्दिनँ, पानी नै खाँदैनन् कि। ए बाबु, ए बाबु, एकछिन, ए बाबु, ए बाबु,
होइन बाजे, हामीले तपाईँलाई चिनेनौँ त।
ए छोड्दैन यार, केही काम पर्यो होला। भन्नुहोस् बाजे, के भयो?
तपाईँहरूले मलाई चिन्नु भएन
अह
भन। ए बाबु, तिमीहरूले मलाई चिनेनौ? म धनीलाल क्या, धनीलाल।
होइन बाजे, को धनीलाल भनेको? हामी त यो धनलाई मात्र चिन्छौँ।
ल हेर,
तर नाम कता सुने सुने जस्तो लाग्यो मलाई।
हो, एकपल्ट बाबुहरू गाउँ आएको थियौ नि चुन्नेसँग क्या, चुन्नेसँग गाउँ आएको थियौ नि, हो चुन्नेको दाइ क्या म बाबु।
चुन्ने गाउँ थाहा छैन हामीलाई।
आडी मैले चिने, मैले उहाँ के, उहाँ हाम्रो घरबिरुवाको दाइ, दाइ दाइ
हो,
ठुलो घरबेटी बा।
हजुर, बिग बिग घरबेटी बा।
चुन्नीलालको दाइ क्या म धनीलाल बाबु। म नाइटा चढेर आएको है, रातभरि सुत्या छैन। त्यो चुन्नेलाई फोन गरेको आइहाल्छु लिन भन्थ्यो, 2 घन्टा भइसक्यो। हेर न बाबु, त्यो कता हरायो हरायो। अब बाबुहरूले नै मलाई चाहिँ त्यहाँसम्म पुर्याइदिनु पर्यो। भगवान्को कत्रो कृपा, धन्न बाबुहरू भेट्नु हुनुभयो। अनि बाबु कता हो घर?
उया
यता जाउँ हिँड्नु।
यता ल जाउँ न त। भनेका बेलामा भनेका काम कहिले ठाउँमै नगर्ने, यसको बानी नै यस्तो।
किन चिन्ता लिनुहुन्छ ठुलो घरबेटी भा? तपाईँलाई खोजेर कहीँ नभेटेपछि त फर्केर आइहाल्नुहुन्छ नि।
अरे यो दाइ त यहाँ पो आइसक्यो त।
ल र यो कहाँबाट मुस्ट्यायो यति बेला?
म उहाँ खोज्दा खोज्दा आइरहनु दाइलाई। अब दाइ फेरि गाउँबाट भर्खर आएको, अब गाडीले भच्च हाने कि के भयो भने मनमा चिन्ता लाग्यो। म त उहाँ वीरस्थलमा इमर्जेन्सीमा गइरहेको भने नयाँ नेपालमा, त्यसपछि त्यहाँ नभएपछि यसो बाहिर निस्केको। अब यो दसैँ लागेको बेला जुत्ता पसललाई चाहिँ क्या ठ्याक्कै अगाडिपट्टि सस्तो बाटोमा मजाले राखेको। अनि कति हो भनेर सोधेको 500 भने अलि ठुलो साइजको, अनि सानो साइजको कति भनेको त 450 भन्यो। अनि त्यो टिपेर लाएर हिँडेको त खुट्टा दुखेर बसिसक्नु छैन भने नयाँ नेपालमा। अनि कसरी आउनुभयो त दाइ, कसरी आउनुभयो?
अब कसरी आइपुगे भन्नु? अब तैँले लिन नआउँदैमा म तेरा घर नै आइपुग्दिनँ भन्ने सोचिस् तैँले हो? सोचिस्?
ल ल ल, यो दाइले त मलाई अहिलेसम्म नि बच्चै छ सम्झिन्छ क्या। म दाइ आयो भनेर लिन नजाने मान्छे होला त मलाई त। ल भन्नुहोस् त। यो बाबा दाइ, म हजुरलाई लिन पनि गएको हुँ क्या, नभेटेपछि क्या नि लुत्रो लुत्रो फर्केर आएँ एक जोड जुत्ता किनेर, त्यो पनि सानो भयो दाइ।
चुप लाग। सेतै फुलेर यसको त दिमाग पनि फुलिसक्यो कि क्या हो? हेर्दा पनि मेरो दाजु हो कि जस्तो देखिन थालिसकेछ।
ओए शम्भु thank you है, ओए हाँडी तँलाई पनि thank you नि फेरि, साह्रै राम्रो काम गरिस् नयाँ नेपालमा दाइलाई ल्याएर।
घरबिरुवा, यो त हाम्रो कर्तव्य हो नि, तपाईँले हाम्रो लागि यत्रो गरिदिनु भएको छ होइन त आडे?
त्यही त, धन्यवाद त भन्नै पर्दैन नि।
हेर के राम्रा केटाहरू, आँखामा हाल्दा पनि नबिजाउने खालका।
Thank you big घरबेटी बा। बरु तपाईँहरू एकछिन कुरा गर्दै गर्नुहोस् होइन, दुःख सुखको हाम्रो सानो काम छ, सकाएर आइहाल्छु है।
कहाँ जाने फेरि, के काम छ र? जाँदिनँ म।
ओए बोला त्यहाँ
आइजान्छु ल, हिँड्न बाहिर कस्तो रहेछ। सरी, एक्सक्युज मी है।
ठुलो घरबेटी बा।
ल ल बाबु, साह्रै मजाका मान्छे।
मजाको त कुरै छोड्नु, यहाँ मैले यस्तो खालको मान्छे राखिनँ भने दाइ मेरो ज्यानलाई खतरा छ। यहाँ कति कति के के परिसक्यो। अनि दाइ यो चाडबाडको बेलामा तपाईँले अब मलाई त भन्ने भने बच्चै बेलादेखि आँखाको कोसिङ्कर भन्दा नि साह्रो सम्झिने मान्छे, यो चाडबाडको बेलामा कसरी आइपुग्नु त नयाँ नेपालमा काठमाडौँ?
जे पायो त्यही बोल्छ, तेरा गाला अहिले चड्काइदिन्छु। अनि
अब तिनीहरूलाई कहाँ गएर खोज्ने?
सानो स्वरले बोल्न, तेरो बाजेले सुन्ला।
अब तिनीहरूलाई कहाँ गएर खोज्ने यार? तिनीहरू त पैसा सैसा साटेर दसैँ मान्न घर पुगिसक्यो होला।
त्यो पनि हो यार। होइन, हामीलाई यो 7.5 दशाले पिछा छोड्दैन क्या, जे काम गरे पनि कामै बन्दैन यार।
अनि धेरै वर्ष भयो दाजुभाइसँगै बसेर पितृको श्राद्ध पनि अब गरेका छैन, पिण्डदान पनि गरेका छैन।
हो नि दाइ।
एकपल्ट चाहिँ गरौँ न त भनेर अनि यसो नि त आएको नि त बाबु।
ओइ ओइ हाँडी, अबदेखि हाम्रो यो ग्रह दशा सब ठिक हुन्छ।
ठिक हुन्छ? कसरी?
कसरी भनेदेखि पहिला हिँड।
अब जेसुकै होस्, अब यो कुरा छोडिदे हेर, अब बाको श्राद्ध गर्न पर्छ बुझिस् के। तैँले त्यो पुरेतलाई यसो अब खबर गरेर श्राद्धको चाहिँ व्यवस्था मिला त झट्टै।
हेलो हजुर, सत्यनारायण बाजे बोल्नुभयो हो? नमस्कार है नमस्कार, म चुन्नीलाल लामिछाने। हजुर।
दिनै फरक हुन्छ, सबै कुरो फरक हुन्छ, बुझ्नु सुन्नु छैन त्यहाँ बुझ्नु। ल
ए चुने त कहाँ त्यहाँ गएर बस्यो यहाँ आइज।
म आउँदिनँ, म एकचोटि मैले 16 सालमा श्राद्ध गरिसकेँ, फेरि श्राद्ध गर्नुपर्छ नयाँ नेपालमा।
अरे हेर त खुरुक्कै यहाँ आइज त। अहिले तँलाई
यो दाइ पनि झ्याउला रहने के
यसले त बाको तिथिमा कहिले श्राद्धै गरेन है क्या हो, मलाई त त्यस्तै लाग्न थाल्यो।
गरिनँ।
अरे शिव, अब यसले दुःख पाउने भयो, पहिले यसले पितृको श्राद्धै गरे रहेन रहेछ तिथिमा।
अनर्थ लो, घोर अनर्थ भयो। यसरी तिथिमै चाहिँ श्राद्ध नगरेपछि घोर अनर्थ भएन। लो लो लो, विधि विधान अनुसार त ठुलो चाहिँ यसमा चाहिँ नराम्रो हुने भयो। ल ल, नराम्रो हुने भयो, यो चाहिँ भएन।
गुरुजी, मैले त 16 श्राद्धमा श्राद्ध गरेपछि यो के अरे फुलपाती पछिको बाबितीको तिथिमा श्राद्ध गर्नुपर्छ भने त हेका नै भएन नयाँ नेपालमा गर्नुपर्छ र।
हो, त्यही भएर दुःख पाएको। पितृको मनले शान्ति नभएपछि त्यसै गरी श्राद्ध दिएर दुःख पाइन्छ। तिथिकै दिन सम्झिनुपर्छ, कुरो बुझेको छैन? विधि विधान अनुसार जानुपर्छ, शास्त्रमा लेखे अनुसार गर्नुपर्छ। बुझ्दैनौ कुरो? ल अब जेसुकै होस्, फेरि पितृलाई सम्झिने, अन्तर्मनभित्र हृदयबाट सम्झिने, 108 पल्ट जप गर्ने, पितृदेवाय नमः, पितृदेवाय नमः, पितृदेवाय नमः भनेर आँखा चिम्म गरेर सम्झिने। ल सुरु गर।
108 चोटि। ए बाबा, त्यति धेरै। यो गुरुजी अलिकति घटाउनु मिल्दैन भने नयाँ नेपालमा?
चुप लाग न चुप लाग, कति बोल्न सक्दो रहेछ यो श्राद्धको बेला पनि।
अन्तर मनको भित्री हृदयले पितृलाई सम्झिनुहोस्। ल आँखा चिम्म गरेर दुवैजनाले।
आँखा चाहिँ किन चिम्लनु पर्ने नयाँ नेपालमा?
त्यसो गर्दाखेरि त पितृलाई सोझै चाहिँ उहीँ पुग्छ त चित्त। कुरो बुझ्नु परेन, विधि विधान अनुसार शास्त्र अनुसार गर्नु परेन।
गर भनेपछि गर्न पति अरे कुरो 108 होइन त।
कतिचोटि भन्नुपर्छ, कतिचोटि?
108 चोटि आँखा चिम्म गर, आँखा चिम्म गरेर भित्री हृदयले पितृलाई सम्झिने है,
ओहो, 108 चोटि। ल ल ल ल
ल हुन्छ गुरु, ओ चुने त फर्की ल।
है।
ल ल ल, म यतै फर्किन्छु। ल।
ल सम्झिनु सुरु गर्नु पर्यो। ल
ओम दोस्रो पटक पितृदेवाय नमः। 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 ओम दोस्रो पटक पितृदेवाय नमः।
होइन खोइ त बाजे, यसको सँगसँगै त्यो बाजेको श्राद्ध सँगै गरिदिउँ क्या हो?
म बाहुन खोजेर ल्याउँ।
भयो पर्दैन, चुलार बस। एउटा खोजेको त आएन, अर्को कहाँबाट आउँछ?
हरिओम नमः, हरिओम देवाय नमः। अहिले ग्यास्ट्रिक छ, धेरै अबेला हो भने आँखा देख्दिनँ, एउटा मात्र आँखा हो, अनि यो आँखा पनि कमजोर हुन थालिहाल्छ, त्यही भएर यसो अलिअलि गर्नु खोजिया हो। अनि अलिकति ढिलो भयो पितृ कार्यमा, मन चाहिँ नदुखाउनुहोस् है।
ओहो बाजे, भनेपछि तपाईँको आज बिजनेस चकाचक रहेछ होइन त?
बिजनेस होइन बिजिनेस, संस्कृत पढे नि अलिअलि अङ्ग्रेजी त बुझ्छु नि। यो फोटो चाहिँ कसको? तपाईँहरूको पिताको?
पिताको होइन, हामी दुईजना मिलेर यो बुढालाई बिताएको।
हामी दुई मिलेर बिताएको, कस्तो कुरा चिताएको?
बाजे यसले कुरा नबुझेको, यसले कुरा नबुझेको। यो हाम्रो ड्याड हो, ड्याड ड्याड
ड्याड हो हाम्रो।
ए ल ल ठिकै छ, त्यो पानी समाउनुहोस्, आत्मा नयनमा। ल पानी समाउनुहोस् त दुईजनाले च्याप। आत्मा नयनमा पितृदेवाय नमः, यो चाहिँ नमः, पुण्य।
ओ बाजे, के नहुने कुरा गर भनेको?
होइन, मैले के त्यस्तो नचाहिँदो कुरा गरेर जजमान?
पानी समा भन्नुहुन्छ, कसरी समाउने पानी? हातले माछा समाउँदैन, पानी समाउँछ?
ओ बाजे, यो पानी हातले समातेर समात्न सकिन्छ? कस्तो उल्लु बनाउनु खोजेको तपाईँले हामीलाई? हँ?
हरिओम तस, मैले पानी समाउनु भने हो त, पानीमा लगेर हात चोबल्नु पो भने त। तर्पण ताम तर्पण ताम। लौ
ए होइन, त्यही भन्नु पर्थ्यो नि त।
पितृदेवाय नमः, ओम दोस्रो पद पितृदेवाय नमः।
पितृदेवाय ओम पितृदेवाय नमः, ओम पितृदेवाय
ल गुरुजी अब त भयो होला नि त, 108 पुग्यो, आँखा खोले हुन्छ नयाँ नेपालमा?
ओम पितृदेवाय नमः, ओम पितृदेवाय नमः,
खोइ बोल्दैन त। ए दाइ, ए दाइ, खोइ त गुरुजी छैन त नयाँ नेपालमा।
ओम पितृदेवाय नमः। ल सक्यो भन्।
खोइ हो त्यहाँ हेर्नु, त्यहाँ खोइ
हो न, यी पण्डितजी अनि कहाँ गए त?
खोइ खोइ कता गयो कता गयो।
कतै अपहरण सपहरणमा त परेनन् चुन्ने।
हुन सक्छ हिजो आज अपहरणको घटना जतासुकै बढेको बढेछ। कतै ठुलो बडा गुन्डाले आफ्नो बाबुबाजेको श्राद्ध गर्नलाई हाम्रो पुरोहितलाई हाम्रो गुरुजीलाई अपहरण गरेको पनि हुनसक्छ नयाँ नेपालमा।
के गर्ने त अब? एकछिन गुरुलाई कुर्नु पर्छ कि एकछिन कुरी हेरौँ न त है चुन्ने।
अब कुर्ने सुन्ने होइन, अब त त्यो पण्डित यहाँ आयो भने म त्यसलाई च्यापसँग मुख पच्च हानिदिन्छु नयाँ नेपालमा। त्यस्तो पनि गर्नुहुन्छ, पितृलाई बोलाएर यहाँ खुवाउनु लागेको बेलामा त्यसरी फ्यात्त भएर जानु पाइन्छ। म त अब यो पिण्ड लिएर जान्छु अनि खोलामा सेलाइदिन्छु, पितृले खानु पाइहाल्छ कि रे। बरु एकदम राम्रो हो नि दाइ, हामीले त्यसलाई टिको लाएर चाहिँ दक्षिणा दिनुपर्ने थियो होइन, त्यो आफै भाग्यो, अब दिनै परेन। भाग्यो भनेको भूतै कमान हुने कि हो कि नयाँ नेपालमा?
अब जे जस्तो भए पनि एकछिन चाहिँ बाटो हेरौँ न त गुरुको।
के को बाटो हेर्ने, त्यस्तो भागे जाने गुरुको नि बाटो हेर्छ? त्यस्ता गुरु त कता गयो, अहिले भेट्यो भने म त हानिदिन्छु त्यसलाई त। यस्तो तन्तला पुरो घाममा मजाले यसरी हामीलाई राखेर ऊ चाहिँ कता कता लो, यत्रो बेर भइसक्यो अहिलेसम्म आएको छैन। म
अब पक न पक, एकछिन हेरौँ एकछिन।
के को हेर्ने, म त हेर्दिनँ, म त यो ल पिण्ड लिएर जान्छु अनि खोलामा लगेर सेलाइदिन्छु अनि सेलाएपछि जान्छु। ल बा, हामीले पिण्ड हजुरलाई चढाउन लाग्छौँ है, अब हजुरले राम्रोसँग खानु है नयाँ नेपालमा।
के गर्न लाग्यो यसले? ए चुन्ने, ए चुन्ने, त्यो कहाँ लिएर गएको?
यो घाममा कुर्ने भए तपाईँ कुर्नु, म त गएँ।
ए पक्न है, पक। यो कहाँ हिँडेको है चुन्ने?